नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न सडक खण्डहरूमा खानेपानीले वितरण गर्दै आइरहेका विभिन्न पाइपहरू फुटिरहेका छन्, जसले सडक जलमग्न भएको देख्न सकिन्छ। केयुकेएलले उपभोक्ताका लागि वितरण गर्ने ती पाइपहरूबाट नदी जस्तै बनेर पानी खेर जाँदा पनि सम्बन्धित सरोकारवाला निकायहरूले ध्यान दिन नसकेको हो कि भन्ने आशंका छ। तथापि सानो ठाउँमा मर्मत गर्न सकिने कुरालाई पनि ढिलो गर्दा त्यसले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न सडक खण्डहरू बिगारेको त छँदैछ, त्यसमाथि पनि करोडौँ रुपियाँको क्षति पनि भएको छ। अर्थात् भर्खर बनेका त्यस्ता सडक खण्डहरू क्रमशः बिग्रँदै गएका छन्। यो पानीको चुहावट कहिलेसम्म रोकिएला अनि कहिले सम्पन्न होला, कसरी सहज होला अनि तपाईँ हामी हिँड्ने सडकमा नदी जस्तै बग्ने पानी रोकिएला? यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रमको सुरुवातमा राख्नेछु।
हिजो आज काठमाडौँका प्राय सडक र गल्लीहरू काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पानी वितरण गरेका दिन यसरी नै जलमग्न हुने गरेका छन्। काठमाडौँ उपत्यकावासीका धारामा टन्नै पानी भएर काठमाडौँवासीले सडकमा बगाएको पानी भने होइन यो। खानेपानी वितरणका लागि बिछ्याइएका पाइपहरू ठाउँ ठाउँमा चुहावट हुँदा सडक तथा गल्लीहरूमा पानी बगिरहेको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलकै तथ्याङ्क हेर्ने हो भने मङ्सिर मसान्तसम्म मात्रै पनि 3600 ठाउँमा पाइप लिकेज भएको भेटिएको छ। लिकेज भएका 3000 ठाउँमा बल्ल बल्ल केयुकेएलले समस्या समाधान गर्यो। अझै 600 भन्दा बढी ठाउँमा मर्मत गर्नुपर्नेछ।
जुन स्पिडमा चाहिँ हामीले त्यो लिकलाई चाहिँ मर्मत गर्न सक्नु पर्थ्यो, त्यो भोल्युममा चाहिँ हामीले लिकलाई मर्मत गर्न नसकेको अवस्था देखिन्छ एकातिर। अर्कोतिर चाहिँ हामीले तथ्यगत हिसाबले पनि हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भन्दा सामाजिक मनोभावना र तथ्यमा अलिकति फरक आउँदो रहेछ हजुरको। यो मङ्सिर मसान्तसम्म हामीले झन्डै 3600वटा लिक चाहिँ आइडेन्टिफाई गऱ्यौँ, जसमध्ये चाहिँ 3000 भन्दा बढी लिक त मर्मत भए। मर्मत भएका लिकको बारेमा त बाहिर नोटिसमा आउने भएन, तर 600वटा लिक जुन बाँकी रहे ती 600वटा लिकहरू बाँकी रहँदाखेरि चाहिँ त्यसले चाहिँ अलिकति बढी हामीलाई चाहिँ ह्यु एन्ड क्राई गरायो। त्यसभित्र पनि के रह्यो त भन्दाखेरि चाहिँ कोर एरियामा गरेको टेस्टिङका कारणले भएको लिकेजको मर्मतको चरण नै बाँकी छ र बाँकी कुरामा चाहिँ केही हाम्रा चाहिँ द्रुततामा चाहिँ कमी आएको विषय हामीले स्वीकार गर्नुपर्छ।
केयुकेएलले मेलम्चीको पानी वितरणको काम गर्दै आएको छ। हाल उपत्यकामा केयुकेएलका ग्राहक करिब 2,70,000 जति छन्। मेलम्चीबाट आउने पानीको परिणाम केवल 70देखि 80 हजार घरधुरीका लागि अर्थात् यिनै घरधुरी बराबर हुने गरी हाल मेलम्चीको पाइप संरचना बनाइएको छ। बाँकी ठाउँमा पुरानै पाइपबाट पानी वितरण भइरहेका छन्। यस वर्ष पनि गएको असोज 22 गतेदेखि मेलम्चीको पानी पथान्तरण गरिएको थियो। त्यसपछि जाडो मौसम पनि सुरु भइसकेकाले अहिले गर्मीको तुलनामा पानीको खपत समेत कम हुने हुँदा पानी वितरणको पाइपहरूमा उच्च चाप परी लिकेजको समस्या बढेको केयुकेएलको भनाइ छ।
मेलम्चीको पानी 24 घन्टा 12 महिना आउने गरेर संरचना बनाइएको थियो, तर हेडवर्क्समा चाहिँ 3 वर्ष अगाडि जुन विपद आइलाग्यो त्यसले गर्दाखेरि यो चाहिँ कति महिना काठमाडौँमा पानी आउँछ भन्ने विषयको अन्यलता थियो। अन्यलताको बिचमा हामीले चाहिँ थोरै पानीले परापूर्वकालदेखिका स्रोतहरूबाट ल्याएका थोरै पानीहरूले सप्लाई गर्दाखेरि चाहिँ त्यो पाइपमा प्रेसर कम थियो र त्यसको चाहिँ लिकेज कम देखिराखेको थियो। तर अब यो वर्षको कुरा गर्दाखेरि चाहिँ असोज 22 गते नै खानेपानी चाहिँ मेलम्चीबाट चाहिँ हामीले पथान्तरण गर्न सम्भव भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अगाडि आयो, प्रेसर बढी भयो।
केयुकेएलले काठमाडौँ उपत्यकाका 16वटा स्थानीय तहहरूमा पानी वितरण गर्ने कार्य गर्दछ। त्यसमध्ये काठमाडौँ महानगरपालिकाभित्र पानी वितरण गर्ने सञ्जाल डिस्ट्रिक्ट मनिटरिङ युनिट DMA रहेका छन्। केयुकेएलका अनुसार बाँकी 18वटा DMA ring रोडभित्रै छन्, जुन अझै केयुकेएललाई हस्तान्तरण नभएकाले पनि पुरानै पाइपबाट पानी वितरणको कार्य गर्नु परिरहेकाले लिकेजको समस्या बढेको हो। काठमाडौँ महानगरपालिकाभित्र सडकहरूमा पानी बग्नुको कारणमध्ये नयाँ सञ्जालको परीक्षण चरण रहेको पनि केयुकेएलको भनाइ छ। न्यू रोड, इन्द्रचोक, असन लगायतका क्षेत्रमा पानी लिकेज हुनुको कारण समेत यहाँ दुईवटा DMA परीक्षण कालमै रहनु भएको र यसको करिब समाधान खोजिसकिएको केयुकेएलका प्रमुख कार्यकारी अधिकृत अशोक कुमार पौडेल बताउनुहुन्छ।
जबसम्म पुराना पाइपहरूलाई पूर्ण रूपमा प्रतिस्थापन नयाँ पाइपले गर्दैन तबसम्म चाहिँ लिकेज देखिने सम्भावना चाहिँ बढी नै रहन्छ। तर लिकेज बढी देखिए तापनि वास्तविक रूपमा चाहिँ अब यो पुरानो पाइपकै कारणले पहिलो विषय भयो। दोस्रो विषय चाहिँ हजुरको के छ भने काठमाडौँको कोर एरिया भन्छ, जुन असन, इन्द्रचोक, ठमेल, यता न्यु रोडतिरको क्षेत्र छ, त्यो क्षेत्रमा चाहिँ अहिले यो बाँकी रहेको 18वटा डिएमएहरू मध्येको 2वटा डिएमएको चाहिँ परीक्षण, हामी फङ्सनल ग्यारेन्टी टेस्ट भन्छौँ, FGT, त्यो परीक्षण भइरहेको कारणले गर्दाखेरि त्यहाँका लिकेजहरू चाहिँ परीक्षणको क्रममा देखिएका लिकेजहरू हुन् जुन कोर सिटी एरियाभित्र देखिन्छ। यो चाहिँ अहिले तिहार पछि मात्रै काम सुरु भएको छ र बाँकी अन्य ठाउँमा देखिएको भनेको पुराना पाइपहरूको समस्या हो।
पाइप लिकेजले क्षतिको अवस्था। पुरानै प्रणालीबाट मेलम्चीको पानी वितरण गरिएकाले लिकेज हुने क्रम बढेको हो। मेलम्चीको पानीको लिकेजले गर्दा अहिले काठमाडौँ उपत्यकाका सडकमा बनेका खाल्डा टाल्न 1 करोड भन्दा बढी रकम खर्च लाग्ने देखिएको छ। पाइप लिकेजले नयाँ कालोपत्रे सडक बिग्रने र खाल्डा पर्ने समस्या देखिएको डिभिजन सडक कार्यालय काठमाडौँले जनाएको छ। भर्खरै कालोपत्रे गरेका सडकमा समेत पानीले गर्दा खाल्डा भएका छन्। पाइप प्राय सडक छेउबाटै विस्तार गर्ने गरिन्छ। बीच सडकबाट ठूला पाइप मात्र विस्तार गरिन्छ। परीक्षण गर्दा किन फुट्छ पाइप? पानीको पाइप परीक्षणका क्रममा पाइप फुट्नुमा एउटा मात्र कारण नभएर धेरै हुन सक्छन्। पाइप जडानका क्रममा राम्रोसँग फिटिङ नभएर, पाइपमा पानीको चाप बढी हुँदा, जाडो याममा पाइप खुम्चिने र गर्मी याममा पाइप फुल्ने हुँदा पानीको पाइप फुट्ने गर्छ। अब के गर्ने? मेलम्चीको पानी वितरणका क्रममा अब सावधानी अपनाउनु पर्ने देखिन्छ। सामान्यतया जुनसुकै पाइप पनि निर्देशन अनुसार तोकिएको चापको पानी पठाएर परीक्षण गर्नुपर्ने देखिन्छ। पानीको चाप धान्छ कि धान्दैन भनेर पनि पत्ता लगाउनु पर्ने आवश्यकता देखिन्छ। मेलम्चीको पानी वितरणमा अहिलेको अवस्था। वर्षा सुरु भएसँगै धमिलो पानी आउन थालेपछि गएको असार 10 गतेदेखि पानी ल्याउन बन्द गरिएको थियो। काठमाडौँ उपत्यकामा दैनिक 47 करोड लिटर पानीको माग रहँदै आएको छ। मेलम्चीको पानी गएको असार 10 गतेदेखि बन्द गरेपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले विभिन्न स्रोतबाट जम्मा गरेर करिब 16 करोड लिटर पानी वितरण गर्दै आएको थियो। विक्रमसम्म 2078 साल असारको बाढीले मेलम्ची मुहान क्षेत्रलाई क्षति गरेपछि काठमाडौँ उपत्यकामा निरन्तर पानी वितरण हुन सकेको छैन। काठमाडौँमा बाह्रै महिना पानी ल्याउनका लागि अहिले भएको स्थानबाट माथितर्फ सर्कथाली क्षेत्रमा 800 मिटर दूरीमा इन्टेक सार्ने कार्य भइरहेको छ। दोस्रो र तेस्रो चरणमा याङ्री र लार्के खोलाबाट थप 17-17 करोड लिटर पानी ल्याइनेछ। 3 चरण गरेर दैनिक 51 करोड लिटर पानी काठमाडौँ ल्याउने भनिए पनि निर्माणको काम सुरु भएको छैन। मेलम्ची खानेपानीका लागि काठमाडौँ उपत्यकामा 1700 किलोमिटर भन्दा बढी नयाँ पाइपलाइन विस्तार गरिसकिएको छ।
स्वयम्भू, ताँचल, बालुवाटार, विशालनगर, पानीपोखरी, मण्डीखाटार र चाबहेल क्षेत्रमा 760 किलोमिटर मध्ये पाइप बिछ्याउने काम अन्तिम चरणमा रहेको मेलम्ची उपआयोजना 2ले जनाएको छ। यही पुसको दोस्रो सातासम्म सबै पाइपलाइन विस्तार गरिसक्ने योजना उपआयोजनाको थियो, तर त्यो सबै पूरा भएको छैन। यद्यपि मेलम्ची उपआयोजना 2ले अब केही समयभित्रै पाइप बिछ्याउने काम सकेर उपत्यकामा नयाँ नेटवर्कबाट पानी वितरण गर्ने योजना राखेको छ।